Supported by Smooth Mango Fruit Drink, refresh with mango. Refreshment for everyone.
र अतिथिज्यूहरूलाई यदि तपाईँहरूलाई हतार छ भने चाहिँ कृपया यहाँको आफ्नो कामलाई महत्त्व दिँदै तपाईँहरू बाहिरिन पनि सक्नुहुन्छ, अथवा समय छ भने हाम्रो यो रचनात्मक छलफलमा पनि सहयोग सुनेर बसिदिनु हुन म अनुरोध गर्छु। र अब चाहिँ
Thank you so much सबैजनालाई यहाँ आइदिनु भयो। धेरै पछि यसरी हलभित्र छिरेर क्यामेराको अगाडि, लाइट्सको अगाडि, तपाईँहरूको अगाडि यसरी बसेर बोल्न पाउँदा एकदमै खुसी लाग्यो। इमोसनल पनि भयो एकैछिन। धेरै भएको थियो यसरी नबसेको, एकदम मिस गरिरहेको रहेछु। So thank you so much सबैजना आइदिनु भयो। र अब टिमको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब अभियसली मेरो प्रकाश दाईसँग हामी समीक्षाको गीतमा चाहिँ मैले गराएको थिएँ पहिला पनि। शान्तिजी, आँचलसँग पनि फर्स्ट टाइम, प्रकाशजीसँग पनि फर्स्ट टाइम काम गर्दा एकदमै खुसी भयो। अब धेरै भन्नु पर्दैन प्रकाशजीको बारेमा।
दाई र जी, प्रकाशजीको चाहना के छ? दाई हो कि जी हो? ए जी, प्रकाशजी, कृपया उहाँलाई कसैले
मलाई भन्नु है, मलाई अघि जी भन्नु है मलाई भन्छन् भएको छ, तर एकदमै नै खुसी लाग्यो। हामी चाहिँ एक्टर्सहरू या भनौँ फिल्ममा काम गर्ने या भनौँ न मिडियामा काम गर्नेहरू चाहिँ अलिकति काम अनि धेरै गफले चल्छौँ। म पनि त्यही हो। प्रकाश दाई, प्रकाशजी चाहिँ 100% कामले नै यहाँसम्म पुग्नु भएको मान्छे चाहिँ म प्राउडली भन्न सक्छु र उहाँको काममा यसरी एसोसिएट हुन पाउँदाखेरि चाहिँ एकदमै नै खुसी लाग्यो। र यहाँ प्रकाशजीको मम्मी बुवा पनि हुनुहुन्छ, उहाँलाई पनि अघि यहाँ पनि भन्छन् भएको छ स्टेजमा, एकदमै नै प्राउड फिल गर्नुहुन्छ होला उहाँको मम्मी ड्याडी पनि उहाँलाई देखेर, उहाँको काम देखेर, जुन प्रकारले उहाँको इनिसिएसन छ हुन्छ नि, आफ्नो कामलाई, कामको थ्रुबाट सोसाइटीमा जुन दिने एउटा इनिसिएसन छ, त्यो चाहिँ एकदमै नै, एकदमै नै, एकदमै, एकदमै एप्रिसिएट गर्छु म चाहिँ। र म मात्रै होइन, I think सोसाइटीमा सबैजनाले एप्रिसिएट गर्नुहुन्छ एज अ पब्लिक र एज एन एक्टर पनि एकदमै एप्रिसिएट गर्छु। र आशा छ भोलिको दिनमा पनि एकदमै राम्रो राम्रो काम गर्दै जान पाऊँ उहाँसँग। र मेरो फुलमायासँग पनि एकदमै राम्रो भयो, मेरो फर्स्ट टाइम काम गरेको, तर यसरी हामी फर्स्ट टाइम स्क्रिन सेयर गरे जस्तो भएन, किनकि I don't know why, तर फर्स्ट टाइम भेट्दाखेरि ल स्क्रिन त फर्स्ट टाइम सेयर गरेर हो, तर पहिल्यैदेखि दुई तिनवटा काम गरिरहेको या दुई तिनवटा फिल्म गरिरहेको जस्तो भयो र एकदमै केमिस्ट्री एप्रिसिएट गरिदिनु भएको छ। मेरो अरू मेलको एक्टर्सहरूसँग भन्दा उसँग धेरै केमिस्ट्री एप्रिसिएट गरिदिनु भएको छ होइन। अनि शान्तिजी दिदीसँग पनि, उहाँलाई दिदी भन्छु म, शान्ति दिदीसँग पनि मेरो एकचोटि बुटवल हामी भैरवामा लुम्बिनी पनि सँगै घुम्न गएको थियौँ। सो यो चाहिँ सेकेन्ड टाइम भेट हो उहाँसँग, तर उहाँको गीतमा उहाँको भोइसको लिपसिङ गराएको छु मैले चाहिँ होइन। एकदमै खुसी लाग्यो। समीक्षा बहिनीको पनि हामी सबैजनासँग एसोसिएट हुन पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो। Thank you टिमलाई।
ओके, सम्झाउनु पर्छ कि पर्दैन?
सम्झाइदिँदा राम्रो।
ओके। तपाईँ प्रकाश
तपाईँले बिर्सिनु त भएको छैन प्रश्न।
म नै सम्झिन्छु। प्रकाशजीसँगको सहकार्य सफलतालाई कसरी लिनुहुन्छ र विशेष गरी तपाईँहरू विवाहित युवती नै त हो, नारी त भनिहाल्नु, युवतीहरू हुनुहुन्छ होइन, तर यो भिडियोमा चाहिँ अविवाहित एकजना दुईजना युवतीहरूको चञ्चलता, जुन दृढता अनि विश्वास अनि त्यो अहिलेको जमानाको युवतीहरूको प्रतिनिधित्व गर्नुभएको छ, त्यो भूमिका निभाउँदा र प्रकाशजीसँगको सहकार्य, त्यस्तै गरी अहिलेको सफलतालाई कसरी लिनुहुन्छ भनेर आफ्नो अनुभव सेयर गरिदिनु होला।
हस्, धन्यवाद। Thank you. A thank you. Hello सबैजनालाई नमस्ते।
Thank you चाहिँ भन्नु।
तपाईँलाई भन्नुलाई यतातिर नि गयो। Thank you पनि हो, किनभने यहाँसम्म आइदिनु भयो, हाम्रो साथमा साथ दिनलाई, हाम्रो खुसीमा खुसी हुनलाई आइदिनु भयो। तपाईँहरू सबैलाई फेरि धन्यवाद। अनि प्रकाशजीको मम्मी ड्याडी कहाँ हुनुहुन्छ? नमस्कार, यहीँबाट नमन। अनि प्रकाशजीले पहिला मलाई गीत पठाउनु भयो, आँचलजी तिजको गीत गर्नुपर्छ है भनेर। अनि मैले ल हुन्छ नि त, गरेकै छैन, 2 वर्ष भयो तिजको गीत चाहिँ गरौँ न त भने, एकचोटि गीत सुनौँ न भन्दा उहाँले गीतभन्दा पहिला कन्सेप्ट पठाउनु भयो। कन्सेप्ट पठाउने बित्तिकै मैले नभने मात्र, मैले ओके भनिसकेको थिएँ मन भने। अनि त्यसपछि गीत सुनेँ मैले। गीत सुनिसकेपछि मलाई पर्सनल लेभलमा मन परेको चाहिँ के हो भन्दाखेरि धेरै सोसल मेसेज बोकेको गीत हो क्या। अनि हामी कलाकारहरूले यस्तो गीत गर्न पाउँदा एक त यो आफैमा राम्रो कुरा हो, दोस्रो चाहिँ हाम्रो बोली, हाम्रो कुरा, हाम्रो गरेका हरेक चिजबिज धेरै मासमा पुग्ने गर्छ नि त, चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस्, चाहे त्यसले सकारात्मक सोच दिन्छ चाहे त्यसले नकारात्मक सोच दिन्छ, मासमा पुग्ने भएर यस्तो सोसल मेसेज बोकेको गीतहरू चाहिँ कमै गरिन्छ म्युजिक भिडियोमा। यो गर्न पाउँदा चाहिँ म आफै नै खुसी छु होइन। त्यही हो प्रकाश दाई, धन्यवाद। एउटी मैले त जी नै भन्ने गर्थेँ, किनभने उहाँसँग मेरो मुस्ताङमा पनि एउटा गीत भइसकेको छ सरोजोली दाईको, त्यो भएर पनि जी नै भन्थेँ, को एक्टर परिसक्नु भएको भएर। प्रकाशजी धेरै धेरै धन्यवाद होइन, यो सुनौलो अवसर दिनुभयो हामीलाई। र दिदीको स्वर र समीक्षा बहिनीको स्वरमा चाहिँ एकदमै रमाइलो भयो। हामी त्यहाँ आफै नै गुनगुनाइरहेको थियो, गीत मैले नै गाएको हो, स्वस्तिमाले नै गाएको हो जस्तो भइरहेको थियो होइन। सेटमा पनि एकदमै राम्रो टिम, एकदमै राम्रो प्रोडक्सन, एकदमै हाई थियो। तपाईँहरूलाई जानकारी दिइहालौँ होइन प्रकाशजी?
High budget.
High budget थियो, ललिपप हामीले धेरै सकायौँ। सो प्रोडक्सन हाई भएको भन्दा पनि मेन त हामीले गरेको कामलाई सम्पूर्ण दर्शकवृन्दहरूले मन पराइदिनु भयो, ठुलो कुरा त्यहाँ छ। किन भन्दाखेरि राम्रो काम आफूले त गरिरहेको जस्तो फिल हुन्छ, तर फिडब्याक कहिलेकाहीँ राम्रो आउँछ, स्वस्तिमाले भने जस्तो कहिलेकाहीँ नराम्रो आउँछ होइन। तर यो गीतको चाहिँ 100% दर्शकले मन पराइदिनु, दर्शकको मनमा बसेको भएर चाहिँ हामी अझै नै प्राउड फिल गरेका छौँ।
भिडियोमा तपाईँहरू दुईजनाको केमिस्ट्री, स्वस्तिमाजी र तपाईँको केमिस्ट्री एकदम जमेको देखिन्छ। अब के आश जोडी के छ, जोडीदेखि डर त लाग्दैन नि आँचललाई?
मलाई
यो जोडी जम्ने अथवा यो भिडियो पछि यस्तै खालको भिडियोहरू आयो भने कसरी अगाडि बढ्नुहुन्छ?
प्रश्न क्लियर भएन, अलिक बुझाइदिनुहोस्, इलाबोरेट।
ओके, स्वस्तिमासँगको सहकार्य कस्तो रह्यो र यो जोडी यदि जमिसकेको छ, डिमान्ड भयो भने तपाईँहरू काम गर्नुहुन्छ कि हुन्न?
अफकोर्स मैले त उसलाई जहिले कोट प्यान्ट बोकेर हिँड्दै स्वस्तिमा भनेको छु होइन। यति राम्रो पेयर, एउटै मात्र को एक्टर जसले पेटमा यस्तो काउत लाउँदा नि लाज नलागेको क्या, त्यो अडनेस हुन्छ नि, नत्र भए कहिलेकाहीँ अरू मेल को एक्टरहरूसँग चाहिँ ला अब यो सिन कसरी दिनु होला ह्यात्तेरी भनेर, अब यो नगर्दा हुँदैन, यसरी गर्दा हुँदैन भनिरहेको हुन्छ नि त कतिपय सिनहरू चाहिँ। स्वस्तिमासँग चाहिँ जे दिँदा पनि हुन्थ्यो है भने जस्तो भयो। त्यो चाहिँ एकदमै कम्फर्टेबल फिल गरेँ, जे दिँदा एज इन not जे पनि, तर बुझ्नुभयो नि मिलाएर।
प्रकाशजीलाई त्यतिखेर भन्नु पर्दैन त।
कुरा बुझ्नुपर्छ।
एउटा सानो छुट्याइहाल्यो, हाम्रो सुनिल भाइ पनि त्यहाँ छ, हाम्रो प्रकाशजीको राइट ह्यान्ड हो है, उसले पनि एकदमै धेरै हेल्प गराएछ सुटिङमा, एकदमै रमाइलो गराएछ, उसलाई पनि धेरै धेरै माया यहीँबाट, त्यहाँ लुकेर बसिरहेको छ हाम्रो राइट ह्यान्ड
सुनिल भाइ खासमा लुकेर बसिरहेको हो त्यहाँ। आँचल
मेरो चाहिँ यहीँबाट सरी, मैले अलिक प्यान्ट खोलिदिएँ तपाईँको।
हो।
सुनिलले अबदेखि चाहिँ इलास्टिकवाला त्यो कट्टु अथवा प्यान्ट नलाउने भन्ने निदो गरेछ जस्तो लाग्यो होइन। अनि आँचल शर्मा भन्ने बित्तिकै डर लाग्छ भन्ने कुरा गर्दै थियो, तर ठिक छ होइन सुनिल? ओके, फुलमाया ठिकै छ, आँचल तान्नुहुन्न होला होइन।
आँचल शर्मा होइन, फुलमाया।
मेरो प्रश्न छ ल अब।
माइक
यहाँ प्रकाश
माइक पर्दैन,
चाहिन्छ माइक?
दाजीको
माइक पर्दैन, सुनिन्छ।
ओके,
सुनिन्छ, पर्दैन, टाइम जान्छ कि यहाँसम्म आउँदा।
होइन,
कहिलेकाहीँ जीवनलाई चाहिँ वास्तविकतामा जिउन खोजिराख्दाखेरि के के कुराहरूको अपुग भएको देख्छौँ क्या। अब यत्रो आज लेडिजसँग रिलेटेड कन्टेन्ट प्ले भएको छ, हिट छ वर्ल्ड वाइड होइन, तपाईँका सबै फ्यामिलीका सदस्य हुनुहुन्छ, तर तपाईँको श्रीमतीजी हुनुहुन्न के, यसलाई फेरि कसरी लिने हामीले?
छोरी हुनुहुन्छ नि त फेरि त्यहाँ।
बिन्दुजी चाहिँ उहाँ बागलुङ हुनुहुन्छ अहिले चाहिँ विशेष कामको सिलसिलामा। सो उहाँलाई मिस पनि गरिरहेको छु, मिस you बिन्दु।
अर्को गीतको प्रेस मिटमा बिन्दुजीलाई पनि सँगै लिएर आउनु होला है तपाईँ।
अर्को फिल्मको प्रेस मिट भयो भने उहाँसँग आउँछु म।
ओके, पूजाको प्रश्न थियो है, पूजाको अनि त्यसपछि ल
मेरो एउटा प्रश्न छ प्रकाश दालाई चाहिँ मेरो एउटा प्रश्न छ। भिडियो हेर्दाखेरि फुलमाया र मनमायाको दिललाई प्रस्तुत गरिएको छ होइन, जहाँ चाहिँ धनी र गरिब दुईटा वर्गको हुनुहुन्छ र धन हुनेको चाहिँ मनै हुँदैन भन्ने क्यारेक्टर रहेछ त्यहाँनिर होइन।
सिङ्गल लाइफ रक्स भन्नुभएको छ नि, अहिले त उहाँहरू विवाहित भइसकेको छ नि, त्यो आधारमा एउटा क्वेसन छ।
अब धन हुनेहरूलाई कतिको टच होला यो कुराले?
धन हुनु र अरू विशेष हुनु र मन हुनु भन्ने कुरा चाहिँ अलिक फरकै कुरा हो। जस्तो मन जोसँग पनि हुनसक्छ, धनीसँग पनि हुनसक्छ होइन, गरिबसँग पनि मन हुनसक्छ। सबै धनीहरू खराब मनकै हुन्छ भन्ने हुँदैन, सबै गरिबहरू राम्रै मनको हुन्छ भन्ने पनि हुँदैन होइन, त्यो फरक कुरा हो। त्यो एउटा स्टोरी डेभलप गर्नलाई चाहिँ खासमा यो आफ्टर अल के हो भने चाहिँ हाम्रो त्यो हामी अहिले समानताको कुरा गरिरहँदाखेरि चाहिँ अब आत्मनिर्भरताको कुरा पनि आउँछ नि त होइन। विवाह गर्नु भनेको चाहिँ पहिला जस्तो ठ्याक्कै पहिला जानु अथवा पाल्छ भनेर जानु, डिपेन्ड भएर जानु मात्र होइन कि अबको समयमा विवाह भनेको चाहिँ एउटा सहकार्य मात्रै हो होइन। दुईवटा फरक लिङ्गका मान्छेहरू बिच, पुरुष र महिला बिचको यो सृष्टि चलाउनको लागि, जीवन चलाउनको लागि प्रकृतिले दिएको एउटा त्यो नियमलाई आधार मान्दै यो भनेको समान रूपमा केही दुःख तैँले गर्ने, केही दुःख उसले गर्ने, केही कम्प्रोमाइज मैले गर्ने, केही कम्प्रोमाइज तिमीले गर्ने, केही मैले कमाउने, केही तिमीले कमाउने होइन, मिलेर सन्तान पनि मिलेर जन्माउने, जीवन पनि मिलेर जन्माउने भनेपछि त्यो हिसाबले चाहिँ जीवन चल्नुपर्छ भन्ने हिसाबले त्यो देखाउन खोजेको हो। त्यहाँ स्टोरी चाहिँ पहिलाकोसँग पहिला त
आएन अहिले, स्वस्तिमा कभर गरौँ। ओके, सिङ्गल लाइफ रक्स नै छ अरे समीक्षाको। अघि नै के थियो, वैवाहिक जीवन कतिको रक्स छ स्वस्तिमा?
मेरो पनि डबल लाइफ एकदमै रक्स छ, एकदमै रमाइलो हुन्छ। मैले त्यही भएर अघि अनुपजीलाई पनि हामी माथि आउँदाखेरि तपाईँ बिहा गर्ने बेला भइसक्यो तपाईँको, त्यो रमाइलो भावेर भने होला मैले, तपाईँले अब गर्नुपर्छ है भनेर। एकदमै रमाइलो हुन्छ सबैको। शादीका लड्डु खाए भी पछताए नखाए भी पछताए भन्छ, तर त्योभन्दा चाहिँ धेरै मेरिट्स र डिमेरिट्स मेरिट्स सबै कुराको हुन्छ होइन। तर बिहा गरेपछि चाहिँ एउटा कम्पनी हुन्छ, मेरिट चाहिँ अझ धेरै हुन्छ जस्तो लाग्छ। तपाईँलाई केही दुःख सुख पर्दाखेरि सेयर गर्ने मान्छे हुन्छ, सो एकदमै रक्स छ।
ओके प्रकाशजी, वैवाहिक जीवन रक नै छ होइन?
एकदमै रमाइलो छ होइन। जस्तो छोरी यही छ मेरो, त्योभन्दा ठुलो चाहिँ के हुन्छ, रक के हुन्छ होइन, त्योभन्दा ठुलो रक के हुन्छ र एउटा कसै एउटा नयाँ जीवन दिनको लागि कसैलाई जन्माउन हामी एउटा फुल रोपेर त्यो फल्यो भने त कति खुसी लाग्छ। सो सबभन्दा गुड विवाहको सबैभन्दा गुड एक्सपिरियन्स भनेकै बच्चा पाउनु र बच्चा हुर्काउनु। त्यो चाहिँ रक्स तपाईँहरूको
रक्स बाँकी रहेछ।
दुईजनाको बाँकी छ।
उहाँको त रक्स बाँकी नै छ जस्तो लाग्छ।
सो आँचलको चाहिँ के छ एक्सपिरियन्स?
त्यो रक्स लिइहाल्नुहोस् भन्न चाहन्छु म चाहिँ।
आँचलजी प्लिज।
लिइहाल्ने हो कि केही समय लिने हो कि के छ आँचलको?
के हामीलाई? ए होइन, त्यो त पर्सनल कुरा हो, त्यसमा नजाऊँ। बाँकी रहेको चाहिँ वैवाहिक जीवन चाहिँ एकदमै रमाइलो छ। अहिलेसम्म चाहिँ रकै छ भनौँ।
शान्तिजीको एक्सपिरियन्स के छ?
ओके,
मेरो पनि अब गन्दै गयो भने, वर्ष गन्दै गयो भने पनि मेरो 10 वर्ष क्रस भइसक्यो। अनि हामी डबल मात्र नभएर त्रिपल पनि भइसक्यौँ। त्यो यति धेरै रक्स कि त्यो कुरै छैन क्या मलाई खास। त्यो एकदमै धेरै त्रिपल रक्स त यस्तो रक्स हुँदो रहेछ कि होइन।
ट्रिपल रक्स।
म त एकदमै धेरै खुसी छु होइन। सबैलाई यस्तो होस् होइन, महिलाहरूले आफूले चुज गरेको मान्छे सबैको लागि यस्तै रक्स नै मिलोस्, अनि त्यसपछि यस्तै खालको लाइफ होस् सबैजनाको भन्न चाहन्छु। आफूले चुज गर्दाखेरि सुरुमा चाहिँ राम्रै मान्छे परोस् सबैजनालाई, मेरो जस्तो परोस्, आँचलको जस्तो परोस्, स्वस्तिमाको जस्तो परोस्, अनि प्रकाश सपुत जस्तो पनि पर्नुहोस् होइन। एकदमै रमाइलो हुन्छ। आफूलाई बुझ्ने मान्छे पायो भने जीवन त्यस्तो नरमाइलो हुँदैन। एकदमै धेरै जुन सिङ्गल लाइफमा हुँदाखेरि हुन्छ त्यो छुट्टै रमाइलो छ, त्यो पनि एक खालको रमाइलो नहुने होइन, रमाइलो छ। तर बिहे गरिसकेपछि आफूलाई बुझ्ने मान्छे पाइयो भने, आफ्नो दुःख सुख साट्ने मान्छे, आफूलाई सपोर्ट गर्ने मान्छे पायो भने त्यो जस्तो रक्स त अरू रक्स हुनै सक्दैन। धन्यवाद।
के र हाम्रो अन्तिम प्रश्न छ जैनाजीले, एकछिन एकछिन, जैनाजीले सोध्न चाहनु भएको छ है। जैनाजी हाम्रो।
म क्वेसन गर्छु ल त। ओके, मेरो चाहिँ प्रकाश सपुतजीलाई नै एउटा क्वेसन। जस्तो तपाईँको भिडियो आउनुभन्दा अगाडि चाहिँ हामी वेट गरेर बसिरहेको हुन्छौँ, त्यसको रिजन भनेर चाहिँ तपाईँले अघिल्लो पटक दिनुभएको त्यो कन्टेन्टको आधारमा हो। योचोटि नै एकदमै राम्रो निकाल्नु भएको छ कन्टेन्ट, तर त्यो कन्टेन्ट कहाँबाट आउँछ, तपाईँ कसरी सोच्नुहुन्छ अथवा कस्तो रिसर्चमा जानुहुन्छ अथवा कसरी निकाल्नुहुन्छ त्यो कन्टेन्टको कुरा गर्नु?
कामै त्यही हो होइन, अब 24 घन्टा त्यही नै सोचिन्छ नि त होइन। अनि अब कस्तो भने हामीले बाँचिरहेको समाज चाहिँ समाजले गर्दाखेरि हामीलाई त्यस्ता इस्युजहरू ब्याक अफ the head हुन्छ क्या, मतलब हुन्छ नि हाम्रो दिमागमा कहीँ न कहीँ त्यो कुराहरू बसिरहेको हुन्छ नि।
लाइफको फाइदा,
जस्तो हामीलाई अघि मेनुका दिदीले भने जस्तै हामीलाई चितवनको घटना थाहा छ होइन, हामीलाई महिला हिंसाहरूको विषयमा समाचारहरू पढिन्छ, त्यो सबै कुराहरू मसँग मात्र होइन कि सबैजनासँग कहीँ न कहीँ त्यो कुराहरू विषयहरू बसिरहेको हुन्छ कि म दिमागमा अनकन्सियस कतै न कतै होइन।
लाइफको फाइदा के छ त? रक्स छ होला, मैले अहिले सोधेको त्यही त न्युजको लागि हो।
अनि सिर्जना गर्दाखेरि चाहिँ मेरो शैली चाहिँ के छ भने जस्तो अब तिज गीत एउटा गर्नु पर्यो भन्ने भयो होइन, अनि तिज गीतमा चाहिँ त्यसमा एउटा सब्जेक्टलाई उठाउन त भनेर त्यो सब्जेक्ट बोकिन्छ कि, अनि त्यो 2-3 महिना त्यो सब्जेक्टलाई दिमागमा राखेपछि तपाईँसँग भेट हुँदा पनि म त्यही सब्जेक्टको बारेमा सोचिरहेको हुन्छु, तपाईँबाट केही रेफरेन्सहरू हुनसक्छ, उहाँहरू भेट्दा कोही भेट्दाखेरि त्यस्ता न्युजहरू पढ्दाखेरि मान्छेहरूसँग भेट्दाखेरि घटनाहरू देख्दाखेरि चाहिँ त्यसले इन्फ्लुएन्स हुन्छ कि, मतलब दिमागमा चाहिँ ओहो यो घटना त त्यो गीतसँग जोड्न सकिन्छ नि, यो सिन त त्यो गीतसँग जोड्न सकिन्छ नि, ओहो त्यहाँ त्यस्तो भइरहेछ त्यसलाई पनि यो गीतमा यसरी देखाउन सकिन्छ नि भनेर 2-3 महिना एउटै सब्जेक्टलाई दिमागमा राखेर हिँड्यो भने चाहिँ त्यो कहीँ न कहीँबाट ती सिनहरू कलेक्ट हुन्छ कि। म ठ्याक्कै अहिलेसम्म बसेर अब यो गीत गर्नु पर्यो, यसका लागि लेख्नु पर्यो भनेर चाहिँ कहिले पनि त्यसरी गरेको छैन। Thank you.
Okay, सकेको अब हाम्रो प्रश्नहरू।
एउटा लिस्टभन्दा बाहिरको थियो।
ओके, रमाइलो प्रश्न रे है, रमाइलो प्रश्न प्रभातजी।
के अरे स्वस्तिमाजी र आँचलजीलाई यो गीतको प्रस्ताव गर्दाखेरि चाहिँ तपाईँहरू 7 किलोमिटर दौडिनुपर्छ भनेर प्रस्ताव राख्नु भएको थियो हाम्रो प्रकाशजीले। कि छुट्टै पारिश्रमिक लिनुभयो पछि उहाँहरू दुईजनाले?
कस्तो पछि एड गर्ने कुरा भयो त्यो धेरै दौडेको भएर होइन, तर त्यस्तो भएन।
तर उहाँले गर्नुभएन।
जे होस् त्यति धेरै दौडिनुपर्छ भन्ने चाहिँ थिएन। त्यो मनमायाको र फुलमायाको घर टाढा टाढा हुन्छ, अनि दिदीहरूको कुरा सुनेर आफ्नो साथीलाई त्यो केटीहरूको चञ्चलता हुन्छ नि सायद त्यो किसिमको मैले देखेको छु मेरो बहिनीहरूलाई। मैले मेरो बहिनीलाई केही भयो भने चाहिँ उसले मसँग नभन्ने उसको साथीसँग गएर भन्ने हुन्छ नि, त्यो किसिमको स्वभाव हुन्छ नि। फ्रेङ्कली त्यस्तो त भएन, उहाँलाई सरस्वती यो है कन्सेप्ट भनेपछि चाहिँ यति पानीले रुच्नुपर्छ, यति धेरै दौडिनुपर्छ, मैले किन भनिनँ भने सायद त्यो बजेट बढ्छ भनेर मैले त्यो भनिनँ।
Okay, thank you so much.
okay, लास्टमा एउटा छ ल, लास्टमा कन्क्लुजन ल, अन्तिमै हो यो।
अन्तिम नै हो। Okay, last.
प्रश्न नजुधौँ, प्रश्न नजुधौँ है, प्रश्न
प्रश्न जुत्दैन।
अन्तिममा मेरो प्रश्न होइन, जस्तो अब नारी सम्बन्धी यति राम्रो राम्रो कामहरू लिइरहनु भएको छ होइन, धेरै कमेन्टहरूमा चाहिँ अब नेपाली प्याडम्यान भनेर पनि दर्शक।
मैले भने अहिले भर्खरै।
के भन्नुहुन्छ दर्शकहरूलाई प्याडम्यानको, नेपाली प्याडम्यान?
के भन्नुहुन्छ? Thank you so much होइन, thank you होइन। तर यस्तो यो यतिको ओपन अप पनि हुनुपर्छ जस्तो लाग्छ। हामी कहाँ के छ भने अझै पनि प्याड किन्न जाँदाखेरि चाहिँ चाहे केटी जाओस् चाहे केटा जाओस्, पेपरमा ऱ्याप गरेर होइन, अनि त्यसपछि दिने त्यस्तो चलन छ क्या। यो भनेको त यो देखाउन नहुने कुरा जस्ता यो युज नहुने अथवा के हुन्छ नि, समाजले अलिकति अप्ठ्यारो मान्ने कुरा। मैले भोलि बिहान चाहिँ आज त एउटा सिनमा एक्टिङको रूपमा चाहिँ स्वस्तिमाजीको अथवा फुलमायाको बोयफ्रेन्ड भएर त्यहाँ एउटा प्याड लिएर आएको छु। म त्यतिखेर मात्रै रियल प्याडम्यान हुन्छु जस्तो लाग्छ जतिखेर मैले मेरो श्रीमती र छोरीको लागि प्याड किनेर आएको छु।
For more updates, subscribe to our channel, click the video link and enjoy watching the videos.